अनिसा तपाईँ तामाङ हो?
हजुर।
हामी
गोले भनेको तामाङ हो नि है?
गोले तामाङ।
गोली।
तपाईँ खेलाडी पनि हो क्या? झन्डामा त पुरा प्रोफाइलमा त नेपाली झन्डा छ।
यो होइन।
विदेश आउँदाखेरि बोकेको नि दाइ।
होइन, मतलब म यहाँ जापान आएर उता पहाड चढ्न गएको थिएँ, अनि पहाडमा झन्डा लगाएर गएको थिएँ, अनि त्यहीँ खिच्यो।
सुन्न बजै,
हजुर।
अमेरिका अस्ट्रेलिया जापान जाने मान्छेलाई पुरा बिदाई गर्ने बेलामा एयरपोर्टमा पुरा झन्डा उडाउँछन्। खाडी जाने मान्छेलाई कसले हेर्ने हो? कोही पनि हुन्न बिचरा यार, के गर्ने दिदी बजै यार। मेरो भाइ पनि चप्पल लाएर खाडी गएको बिचरा झ्याट।
झन्डा उडाइदिएन।
त्यही ठाउँमा जापान अस्ट्रेलिया जाने मान्छे हुनुपर्छ, पुरा काँधमा झन्डा बोकेर त्यो बिदाहरू गर्छन् बिचरा। खाडी जाने मान्छे चप्पलमा जानुपर्छ बिचरा, कोही आफ्नो त्यहाँ हुन्न यार। ए सिधा कुरा हो क्या।
ओइ तपाईँ किन ओ त्यो चाहिँ किन हुन्छ त्यस्तो?
खै कुन त नि
उहाँलाई थाहा छ होला नि।
होइन नि, होइन नि।
होइन, फाइनेन्स यो संसारले चाहिँ बजै, यो संसारले फाइनेन्स हेरेर व्यवहार गर्छ क्या। संसार यस्तै स्वार्थी छ।
अँ
अलिक धनी मानी हुनु सबैले पुज्छन्, माया गर्छन्।
अँ।
गोजा सुको टाँक हुनु न माया, कुकुरले पनि हेला गर्छ यार, हो किन बजै?
उठिँदैन।
अयो।
संसार स्वार्थी छ बजै, के अन्त नि।
होइन होला रे।
अनि के छ तपाईँहरूको माया प्रीति के के भनिदिनु कि बिना बजैले?
माया प्रीति मैले त सुनिसकेँ अस्ति। कसरी प्रपोज गरेको भने नि सुनिसकेँ बाजे।
मेरा बा भनेपछि त 3 घन्टाको फिल्म बन्दो रहेछ क्या हो।
डेढ डेढ महिना।
त्यस्तो कुरा नगरौँ होला।
Thank you so much.
त्यही कुरा गर्न जोड्नु भएको यहाँ म, नत्र के म बेरोजगार थोडी हो यार। भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्। म त अस्ति हाम्रो गिबिना बहिनीलाई 1.5 घन्टा लाएर पुरा मेरो स्टोरी सब बताएको हो कि नै?
अँ, मलाई राति कति बजीसम्म भात आफू चाहिँ भात खाँदै स्टोरी सुनाउँदै।
दुई वर्ष अलि भन्दै 2 वर्ष
तपाईँको अहिलेसम्म भेट भयो कि भएन रियलमा?
छैन नि।
रियलमा भेट भएकै छैन नि, टिकटक लाइभमा मात्रै हो।
ए त बजै यार के हो, अब म अस्ति रहेछन् क्या हो। मैले फेसबुकमा भरोसा गरेँ, उनीहरूले टिकटकमा।
प्लिज प्लिज डबल ट्याप चाहिँ गरिदिनुहोस् न ल।
गाइस डबल ट्याप हो।
मैले पनि फेसबुकमै हो भरोसा गरी गरी बिहारेको, अहिले दुःख पाइरहेको मैले।
भनिदिनु बाजे तपाईँको
के
लभ स्टोरी।
फेसबुके माया, अनि जसलाई तपाईँले कुरेर बस्नुभयो उही अर्कैसँग टाप, यसो जीवन भाइलाई यसो अनि
अस्ति भनेको दर्शकलाई केही
सुरक्षित भएर बस्नु, केटीको चाली यसो सिकाइदिनु तपाईँ भोगेर आएको मान्छेले।
के केटीको चाल हो। अब सफल हुने मायाहरू अनलाइनमा लभ परे पनि भएकै छन्,
हजुर हजुर।
तिनी असफल हुने मायाहरू भेटेर दुनियाँ छोरी गरे पनि असफल भएकै छन्। लभ म्यारेज पनि उस्तै, एरेन्ज म्यारेज पनि उस्तै हो। अब लभ म्यारेज गरौँ भने केटीको बारेमा केटाको बारेमा केही ज्ञान हुन्न, कसरी गर्ने, जिन्दगी कसरी काट्ने भन्ने हुन्छ।
Thank you so much, thank you.
अँ,
अब लभ म्यारेज गरौँ भने बिहाभन्दा अगाडि सबै कुरा थाहै हुन्छ। ठुलो कुरो के भयो, अब एरेन्ज म्यारेज बिहा गरौँ भने केटीको बारेमा केटा बारेमा केही नयाँ कुरा केही थाहै छैन। अब परिवारको भरमा अब कसरी बिहा गर्ने, जिन्दगी कसरी काट्नु हो
अँ अँ
अँ, ओ,
किन भन्छ, यत्रो जिन्दगी लामो काट्नु छ।
हजुर हो।
घरका बा आमाले लु केटा मन पऱ्यो किन भन्छन्, 5 मिनटमा निर्णय दिनुपर्छ यार, होइन हो किन भन्छ? एरेन्ज म्यारेज एक तरिकाले के
अँ
अँ,
यत्रो लामो जिन्दगी काट्नु छ, 5 मिनटभित्रमा बा आमाले डिसिजन दिनुपर्छ।
अँ
बिहा गर्नु भनेको त सानो कुरो होइन नि त, एकदम त मजाक कुरो होइन।
एकदम।
बिहेको अर्थ मान्छेले बुझ्यो भने जिन्दगी सोच, नत्र पनि यो जस्तो घाँडो केही होइन हो के। पछि बिहाको अर्थ भएन भने श्रीमान श्रीमती ऊ भएन भने जिन्दगी घाँडो हुन्छ।
अँ।
यो बिहा र काश्मीर भन्ने कुरा उस्तै, इन्डिया पाकिस्तान काश्मीर र बिहा उस्तै जस्तो लाग्छ मलाई। मान्छेले भन्छ रमाइलो छ, रमाइलो हुन्छ, तर भित्रभित्र आतङ्क हुन्छ यार।
अँ,
Same to same Pakistan Kashmir जस्तो हो कि यो बिहा।
अलि समयपछि होइन बाजे?
ए बिहा गरेको 6 महिनासम्म त कति बेला बुढी भेटौँ भन्ने हुन्छ। नै नै हो, कति बेला श्रीमती भेटौँ नै नै एक थाल भात अगाडि राख्दै पनि टक्क श्रीमतीको अनुहार हेरेर
अँ
तरकारी चाहिँदैन,
भोक लाग्दैन कि पछि त्यो सुरुमा त
तरकारी चाहिँदैन।
भोकै लाग्दैन 6 महिनासम्म त।
अँ, अँ,
श्रीमतीको अनुहार हेरेर पुरै खाना त्यो भोकै प्यासले केही लाग्दैन के।
अँ,
अँ।
तर 6 महिना कटेपछि, बिहा गरेको 6 महिना कटेपछि सँगै सुत्दा पनि गर्मी उता गएर सुत्ने भन्ने त्यस्तो हुन्छ नै, मतलब भोगेको कुरा हो।
भयो।
नै उता गएर कति कति गनाएकै छ उता, त्यस्तो हुन्छ। पछि
अयो।
सुरु सुरुमा त माया लाग्छ हौ।
अँ अँ।
अनि अहिलेको जमानाको सस्तो लोकप्रियता टिकटक, राम्रो राम्रो केटी देखेपछि घरको श्रीमती भुलिन्छ फेरि।
अनि अनि श्रीमतीले बेला बेलामा पछाडिबाट चक्कु ल्याउनुहुन्छ, त्यो पनि थाहा होला नि आवाजै।
यथार्थ हो अहिलेको जमानामा। बिहाभन्दा अगाडि जहाँ गएर सुते पनि भयो, पछि जता गएर पल्टे पनि भयो, पक्की घर खोल्सा सुते पनि भयो, टेन्सन भएन। बिहा गरेपछि सुत्न पाइन्न, एक रात बित्ने बित्तिकै कुन चाहिँ जगल्टोसँग सुतेर आइस भन्छन् हो।
मैले
ल।
कसैले यसो को हो त्यो केटी भन्दा, को हो त्यो केटी भन्दा, अरे
यो बाजेले अँ
अस्ति यसो एकजना केटी, अस्ति एकजना केटीको लाइभ हेरेको थिएँ।
अँ
यसो लाइभ हेरेर कमेन्ट गरेको, कमेन्ट किनभने मलाई धेरै जसो मान्छेले कमेन्टमा देख्ने तानिहाल्छन् कि भ्युवर्स आउँछ भनेर, गेस्टमा तानिहाल्छन् कि
अँ अँ अँ।
भाइरल भन्छ भ्युवर्स आउँछ भनेर। अनि यस्तो कमेन्ट गर्छु भने श्रीमतीले टोया पऱ्यो अरे कि पर्दैन पर्दैन मान्छे जान पर्दैन भन्छ के अरे, किन जान पर्दैन गेस्टमा भन्छ के अरे। ए बाबा हो, 15,000 बज्यो यार,
तर धन्न बाजेले चाहिँ आदेश पालना गर्छन् क्या भाउजूको, नभए त बेहाल हुन्थ्यो यो बाजेको, साँच्ची हो।
बेहालु भयो जिन्दगी यो। हेर्नु बजे मान्छेले भन्छ कि टिकटकमा पनिसमेन्ट गेम, मलाई मान्छेले टिकटकमा पनिसमेन्ट गेम खेल्न भन्छ कि
अँ
गेम हारेपछि पनिसमेन्ट गर्नु भन्छ कि।
अँ।
अरे बिहा गरेको मान्छेको जिन्दगी अलरेडी पनिसमेन्ट हुन्छ यार, हो कि नै?
यो बाजेले मिलाउलान् भन्दा छुटाउलान् जस्तो छ है आवाजै।
हामी अलरेडी सजाय भोगेर बसिरहेका छौँ, के पनिसमेन्ट गर्नु यार?
यो दुईजनाले मिलाउलान् भन्दा त छुटाउलान् जस्तो छ त।
छुटाउनु।
मिठा मिठा कुरा गर्लान् भन्दा त खालि बिछोडको।
अब मिल्ने, मैले मिलाएर मिल्ने हो र? मैले त पछि हुन आइरहेको एउटा एक्सिडेन्टको बारेमा भनेको। बिहा भन्ने कुरा एक्सिडेन्ट हो, पछि ठाउँमा ब्रेक लाग्न सकेन लाग्यो,
सचेतन गराउनु।
अँ।
नत्र पनि बिहा जस्तो घाउ केही हुन्न हौ।
हेर न अझ त्यो ल के अरे ऊ हुने बेलामा के भन्छ अरे त्यो ऊ लाग्ने कर्फ्यू लाग्ने बेलामा, अनि त्यो के अरे कोभिडको टाइममा कहिले बुढीलाई भेटौँ भन्ने चाहिँ आफै, कहिले बिहा गरौँ भन्ने पनि आफै, अनि अहिले चाहिँ फेरि त्यस्तो।
केटा मान्छेको जातै त्यस्तै हो, नभेटुन्जेलसम्म भेट्नु भेट्नु हुने।
ए, बोल्न त कहाँ सकिन्छ र।
अब कहाँ सकिन्छ होइन, त्यो कहाँ सकिन्छ, मेरो बेटी सकिन लाग्यो, जम्मा 15% छ यार।
आयो। अब बाजे उहाँहरूको कपाललाई के भन्नुहुन्छ त?
के भन्नु त?
अहिलेसम्म भेट्नु बाँकी छैन, के भन्नु नि खै।
अन्त के भन्नु त?
आशीर्वाद दिनु।
म त भन्छु उमेर कहिल्यै छ, नआत्तिनुहोस्, दुई चार पैसा कमाउनुहोस्, भविष्य बनाउनुहोस्, बाबाको इच्छा के छ त पनि बुझ्नुहोस्। अब सकेसम्म चाहिँ बिहाभन्दा पहिला रियलमा भेट्नुहोस् भन्छु म त एकपटक। तर नराम्रो कामको लागि होइन, फेरि समझदारीमा फ्यामिलीसँग भेट्ने, परिवारसँग भेट्ने, एक्लै कुराहरू मनका कुराहरू सेयर गर्ने, तिमीलाई के मनपर्छ प्यारी भन्ने, मलाई कालो कपडा भन्ने, हो कालो कपडा किनेर ल्याइदिने।
Oh my,
छोरी मान्छे पट्याउनु छ भने सबभन्दा पहिला छोरी मान्छेको मनपसन्द कुरा सोध्नुपर्छ, उसलाई के मनपर्छ, गिफ्टले इम्प्रेस पार्ने हो कि गिफ्टले।
आमामामामामा, सबै थाहा।
गिफ्ट
अनि अरू?
जेसुकै होस्, बिहा गरेपछि जेसुकै होस्, बर्थडे र एनिभर्सरी डेट कहिले पनि बिर्सिनु केटा मान्छेले।
के?
बर्थडे र एनिभर्सरी।
बर्थडे र एनिभर्सरी, श्रीमतीको बर्थडे र एनिभर्सरीको डेट चाहिँ कहिल्यै बिर्सिनु हुने चाहिँ
बिर्स्यो भने
ओ my God,
सक्यो, बिर्स्यो भने
कत्रो कुचो खाइयो बजे।
सक्यो।
त्यो त हुँदैन होला।
अनि अरू? अरू?
फेरि बजे मलाई डर लाग्छ, जापानतिर बसेको मान्छे डर लाग्छ। न्युज आएको थियो यार, कुन चाहिँ केटी मान्छेले बच्चा पाएर फालिरे। नै अस्ति भर्खर मैले सुनेको न्युज हो यार।
आएको थियो।
ए बाबा, बच्चा पाउने अनि फालिदिने?
दराजमा, दराजमा।
फाल्या होइन हौ, दराजमा कहाँ फाल्यो?
होइन, ए बाबा, जिन्दगी घाँडो हुन्छ नि त्यसरी त। अनि मोज मजा गर्ने, लास्टमा बच्चा पाएर फाल्ने त अपराध भएन त्यो? त्यसलाई भ्रूण हत्या भन्छ त्यसलाई।
ड्रोन हटाएर त्यस्तो नि थाहा रहेछ फेरि।
होइन, त्यसलाई साइन्टिफिक भाषामा त्यसलाई भ्रूण हत्या भन्छ।
अँ।
त्यो माको हत्या हो त्यो।
अँ।
सकेसम्म पाउँदै नपाउनु। सुरक्षाको साधनहरू पाइन्छ नि त बजारमा, किन? ए बजै, भात खानुभयो?
खाएको छैन।
मैले एजुकेसन पर्पजले भनेको, त्यस्तो नराम्रो तरिकाले भने होइन।
सही हो।
तर त्यस्तो गर्नुहुन्न होइन। अहिलेको जमानामा बजै भर्खर लपर्छ, लपरेपछि अनि उनीहरू चाहिँ सिधै भेटौँ भन्छन् होइन।
अँ।
त्यही माथि परिवारदेखि टाढा भएको मान्छे भेटौँ भन्छन्, भेटेपछि नराम्रो हुन्छ।
अँ।
अनि पछि 9 महिनापछि, 3 महिनापछि वाक्क वाक्क ए ए